नमस्कार, पूर्वेली टिभीमा यहाँलाई स्वागत छ। म नरेन्द्र बस्नेत। पूर्वेली टिभीमा आज पनि हामी एउटा नयाँ र फरक श्रृङ्खलाका साथ उपस्थित भएका छौँ। सुनसरीको धरानमा एक दशक अघिदेखि सञ्चालित इडेन एकाडेमीले ईडेन एजुकेसन फेयर नाम दिएर एउटा कार्यक्रम आयोजना गरेको छ। त्यो कार्यक्रमले के प्रभाव पार्ला र त्यसको उद्देश्य के हुन सक्छ, यी यावत विषयमा आज हामी इडन एकाडेमीका अध्यक्ष तथा राष्ट्रिय शैक्षिक परामर्श सङ्घका प्रदेश 1 का संयोजक समेत रहनुभएका मोहन तिगेलासँग कुराकानी गर्दैछौँ। सबैभन्दा सुरुमा आउनुहोस्, उहाँलाई स्वागत गरौँ। मोहन सर, यहाँलाई स्वागत छ।
धन्यवाद सर।
आरामै हुनुहुन्छ?
एकदमै सर आराम।
यो इडेन एजुकेसनल फेयर 2019 यो आयोजना हुँदैछ, यसका बारेमा अलिकति जानकारी गराइदिनुहोस्।
हजुर हजुर हजुर। यो इडन एकाडेमी कन्सल्टेन्सीले चाहिँ हामी चाहिँ यो पूर्वमा नै बेस्ट भएर चाहिँ काम गरिरहेछौँ। जस्तै हाम्रो धरानमा हेड अफिस भयो, इटरी विराटनगरमा ब्रान्चहरू छ र हामीले चाहिँ गत सालदेखि चाहिँ वार्षिक रूपमा इडन एजुकेसन फेयर भनेर चाहिँ हामीले चाहिँ यो आयोजना चाहिँ गरेका थियौँ लास्ट इयर। यो वर्ष पनि त्यसैको निरन्तरता हो। र यो फेयरको मुख्य उद्देश्य भनेको चाहिँ विद्यार्थीहरूलाई एकै ठाउँमा सम्बन्धित देश जस्तै Australia, America, Canada, Japan, India, त्यस पछाडि अरू युरोपियन मुलुकका विभिन्न युनिभर्सिटी तथा कलेजका प्रतिनिधिहरूको चाहिँ सहभागिता हुनेछ। त्यहाँ चाहिँ कलेज तथा युनिभर्सिटीका प्रतिनिधिहरूले चाहिँ उहाँहरूको आफ्नो देश तथा शैक्षिक पद्धति, शिक्षण संस्थाको बारेमा, त्यहाँ गएपछि विद्यार्थीले अपनाउनु पर्ने कुराहरू र सबै कुरा चाहिँ कम्प्लिट प्याकेज इन्फर्मेसन चाहिँ यो फेयरमा विद्यार्थीहरूले पाउनुहुनेछ।
जस्तो यहाँहरूले गत वर्ष पनि आयोजना गर्नुभयो, त्यही कार्यक्रमलाई यो वर्ष पनि निरन्तरता दिनुभएको छ।
हजुर सर, यो वर्ष निरन्तरता।
जस्तो गत वर्षको उपलब्धि के भयो र यो वर्षको अपेक्षा के छ?
गत वर्ष हाम्रो चाहिँ 4 ठाउँमा गरेका थियौँ, धरान, विराटनगर, इटरी र बिर्तामोड। र हाम्रो चाहिँ लगभग सबै भेन्यूहरूमा 300 देखि 400 विद्यार्थीहरूको उपस्थित भएको थियो प्रत्येक भेन्यूमा। र त्यहाँ चाहिँ विद्यार्थीहरूले चाहिँ प्रत्यक्ष रूपमा चाहिँ यही मैले अघि नै भनिसकेँ, त्यहाँको सम्बन्धित विद्यालय, विश्वविद्यालय तथा कलेजहरूको प्रतिनिधिहरूले चाहिँ आफ्नो देशको बारेमा शैक्षिक पद्धति, विभिन्न कुराहरू प्लस हजुरको चाहिँ हामीले चाहिँ नेभिल ब्याङ्कको चाहिँ उयो पनि राखेका थियौँ, स्टल पनि। र त्यो स्टल चाहिँ नेभिल ब्याङ्कले चाहिँ ब्याङ्किङ प्रोसेस के छ त, कसरी गर्ने भन्ने कुराहरूको जानकारी पनि चाहिँ लास्ट इयर दिएको थियो र यो वर्ष पनि त्यही कन्टिन्यू हुनेछ। र यो चाहिँ हाम्रो चाहिँ कस्तो गर्न खोजिरहेको हो भने एक्ज्याक्टली भन्नुपर्दा चाहिँ पूर्वमा यो शैक्षिक मेलाहरू, एजुकेसन फेयर चाहिँ एकदमै कमै हुने भए पनि यो इन्डियन एजुकेसन फेयर मात्रै हुने भएको कारणले चाहिँ हामीले चाहिँ यो चाहिँ हामीले अमेरिका, अस्ट्रेलिया, क्यानाडा यो विभिन्न मुलुकका युनिभर्सिटी तथा कलेजहरूको आयोजनामा चाहिँ हामीले गर्न लागिरहेको छौँ।
जस्तो नि मोहन सर, जस्तो शैक्षिक परामर्श जुन एउटा सङ्घ पनि छ, अब यो शैक्षिक परामर्श दिने थुप्रै सङ्घ संस्थाहरू छन्, तर यो तपाईँहरूले सामूहिक रूपमा चाहिँ ती धेरै सङ्घहरू मिलेर सामूहिक रूपमा चाहिँ किन गर्न नसक्ने?
हजुर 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 हजुर
एउटा मात्रै चाहिँ परामर्श केन्द्रले यस्ता कार्यक्रमहरू आयोजना गरिरहेको हुन्छ। आखिर यहाँहरूको उद्देश्य पनि एउटै हुन्छ, विद्यार्थीले चाहेको कुरा पनि त्यही हो। तर तपाईँहरू किन एउटै भएर चाहिँ गर्न सक्नुहुन्न?
हजुर हजुर।
यो फरक फरक आफ्नै नामबाट मात्र किन गर्नुहुन्छ? त्यो आफूले गरेकोमा अर्को किन सहभागी हुन सक्दैन?
यो इडन एजुकेसन फेयर भनेको चाहिँ फेयर दुई खालका लाग्छन्। हजुरले अघि नै भन्नुभयो, एउटा चाहिँ सङ्घ संस्थाहरूले लगाउने, अर्को चाहिँ छाता सङ्गठनहरूले लगाउने, अर्को चाहिँ इन्डिभिजुअल लगाउने। इन्डिभिजुअल फेयरमा चाहिँ हामीसँग एसोसिएट भएका युनिभर्सिटी कलेजहरूको सहभागिता हुनेछ। तर अब यदि छाता सङ्गठनहरूले चाहिँ सङ्घ संस्थाहरूले लगाउने भयो भने चाहिँ कन्सल्टेन्सीहरूको चाहिँ पार्टिसिपेसन हुनेछ र कन्सल्टेन्सीहरूले चाहिँ आफ्नो तरिकाले इन्फर्मेसन चाहिँ दिने एउटा चलन ट्रेन्ड छ नेपालमा। अब यो अहिलेको फेयर चाहिँ त्यो छाता सङ्गठनहरूले र अरू कन्सल्टेन्सी सबै मिलेर गर्नेमा भन्दा पनि चाहिँ हाम्रो चाहिँ फरक छ। किन फरक छ भने हामीले चाहिँ हामी कुन कुन स्पेसिफिक कन्ट्री गर्छौँ त्यही स्पेसिफिक कन्ट्रीहरूको युनिभर्सिटी कलेजको सहभागिता हुनेछ। त्यो भएको कारणले चाहिँ यो चाहिँ अलिकति फरक भएको कारणले यो गर्नै पर्छ भनेर चाहिँ हामीले चाहिँ यो चाहिँ संस्थागत रूपमा भन्दा पनि चाहिँ इन्स्टिट्युसन बेस, हाम्रो कन्सल्टेन्सी बेस चाहिँ गरेर आएको छौँ।
तपाईँ राष्ट्रिय शैक्षिक परामर्श सङ्घको आफै प्रदेश नम्बर 1 को संयोजक पनि हुनुहुन्छ, तर त्यस्ता सामूहिक कार्यक्रमहरू चाहिँ त्यति धेरै आयोजना हुन्नन्।
हजुर हजुर
अब यो अघि पनि भनिसक्नुभयो यहाँले, यो चाहिँ दुई खालका हुन्छन्, आफ्नो आफ्नो तरिकाले गरिन्छ भनेर।
हजुर हजुर हजुर
तर तपाईँ आफै परामर्श सङ्घमा त्यसको पनि एउटा प्रदेशको नेतृत्व गरिरहेको मान्छे, प्रदेशभरिका कन्सल्टेन्सीहरूलाई चाहिँ एकत्रित गरेर त्यस्तो मेलाहरू आयोजना गर्न पाए चाहिँ विद्यार्थी र अभिभावकहरूलाई अलि राहत पुग्छ, त्यस्तो महसुस हुन्न?
सरी, यो फेयर आयोजना गर्ने सङ्घले भन्ने कुरा हामीले एउटा कल्पना पनि गरेको र हामी यो सङ्घ मार्फत गराउने भन्ने एउटा हाम्रो चाहिँ हाम्रो एजेन्डा पनि छ। तर अहिलेको मुख्य हाम्रो प्रदेश नम्बर 1 को समस्या भनेको चाहिँ यहाँ चाहिँ धेरैवटा कन्सल्टेन्सीहरूलाई चाहिँ अहिले उहाँहरू चाहिँ यो कानुनी दायरामा आउन तयारी हुनुहुन्छ। कन्सल्टेन्सीहरू नयाँ खुलिएका छन् र अहिले यो कन्सल्टेन्सी चाहिँ एकदमै ग्रो हुने क्रम छ। यहाँ चाहिँ कन्सल्टेन्सीहरू चाहिँ बढिरहेछन्। अब यसमा चाहिँ हामीले संस्थागत रूपमा फेयर लगाउने भन्ने कुरा पनि हाम्रो यो फ्युचरको एउटा प्लान चाहिँ छ। तर अहिले करेन्टली हामीले नगर्नुको कारण भनेको चाहिँ हाम्रो चाहिँ मुख्य हाम्रो नेकाको चाहिँ राष्ट्रिय शैक्षिक परामर्श सङ्घको चाहिँ मुख्य उद्देश्य भनेको चाहिँ अहिले भएका हाम्रा साथीहरूलाई चाहिँ पहिलो कुरा चाहिँ सशक्तिकरण गर्ने र चाहिँ उहाँहरू अब यो जस्तै अहिले हाम्रो कन्सल्टेन्सी खुल्नको लागि चाहिँ नेपाल सरकार शिक्षा मन्त्रालयले चाहिँ यहाँभन्दा अगाडि चाहिँ यो शैक्षिक प्रमाणीकरण शाखा भनेर चाहिँ केशर महलमा एउटा डेस्क खोलेर हामीलाई दर्ता, नियमन, अनुगमन र चाहिँ नवीकरणको काम गर्दै आइरहेको थियो। अब अहिलेको नयाँ तपाईँको चाहिँ यो नियमावलीमा चाहिँ यो चाहिँ सङ्घमा यसको कुनै पनि कन्सल्टेन्सी शैक्षिक परामर्श भन्ने कुरा नै नछोएको कारणले चाहिँ हामी चाहिँ म निरन्तर रूपमा चाहिँ अहिले यो प्रदेश सरकारसँग कोअर्डिनेसन गरिरहेको छु। जस्तै प्रदेश नम्बर 3 ले चाहिँ अलरेडी नै चाहिँ नियम र नियमावली बनाएर, ऐन नियमावली बनाएर चाहिँ सरी ऐन नियमावली बनाएर चाहिँ त्यहाँ दर्ता चाहिँ र अनुगमनको कामहरू अगाडि बढाइसकेका छ। अब यो प्रदेश नम्बर 1 मा चाहिँ यो कुरा चाहिँ हामीले मुख्यमन्त्रीलाई गएर ज्ञापन पत्र पनि बुझाइसक्यौँ। सामाजिक विकास मन्त्रालयमा पनि हामीले चाहिँ ज्ञापन पत्र बुझाइसकेका छौँ, यो कुरा पनि भनिसकेका छौँ। तर यो कुरा तयारी नभएको कारणले चाहिँ अहिले तपाईँलाई भन्नुपर्दा हाम्रो शैक्षिक संस्था, शैक्षिक परामर्श सङ्घको छाता सङ्गठन पूर्वाञ्चलमा चाहिँ भर्खर सुरुवात भएको कारणले हामीले अस्ति डिसेम्बरमा मात्रै सुरु गरेका हौँ। यो भर्खर सुरु भएको कारणले चाहिँ अब अहिले हजुरले भन्नुभयो जस्तो यो फेयर चाहिँ अलिकति यो प्रदेश सरकारले चाहिँ नियमन अनुगमन सबै कुराहरू गरेर अलिक मजबुत संस्था बनाएर कम्तीमा 30-40 जनाको एउटा चाहिँ मजबुत सङ्घ मेम्बर भएको सङ्घ नभइकन अब यो 10-12 जनाले मात्रै चाहिँ होला कि जस्तो चाहिँ अलिकति गाह्रो भयो। अब अर्को कुरा चाहिँ समस्या फेरि यहाँ अर्को समस्यामा जोडिहाल्छु। अर्को समस्या भनेको चाहिँ यो काठमाडौँ बनाएको एकै ठाउँमा छन् सबै कन्सल्टेन्सी, चितवन एकै ठाउँमा छन्, पोखरा एकै ठाउँमा छन्, पूर्वाञ्चल त्यस्तो रहेन। झापामा बिर्तामोड र दमक भयो, मोरङमा हजुरको चाहिँ विराटनगर भयो, सुनसरीमा धरान र इटरी। ल हेर्नुहोस्, सबै हामी छरिएर बसेका छौँ होइन। अब त्यसको लागि हामीले सबै ठाउँमा फेयर लाउनु पर्यो, सबै ठाउँका अभिभावक विद्यार्थीले चाहिँ जानकारी पाउने उनीहरूको हक छ। त्यसको लागि त हामीले त पहिलो कुरा के दरो बनाउनु पर्यो भने सङ्घलाई स्ट्रङ बनाउनु पर्यो, प्लस प्रदेश सरकारसँग समन्वय गरेर अगाडि बढ्नु पर्यो।
जस्तो यो चाहिँ जुन तपाईँहरू फेयर गर्नुहुन्छ,
हजुर हजुर
अब त्यहाँ चाहिँ हजारौँ अभिभावक विद्यार्थीहरू पनि आउनुहुन्छ, अनि उहाँहरूलाई तपाईँहरूले परामर्श दिएर विभिन्न देशमा पढ्नका लागि पठाउनुहुन्छ, तर केही वर्ष यता चाहिँ यो जति कन्सल्टेन्सीहरूले विद्यार्थीहरू पठाइरहेका छन् त्यो उहाँको कलेज लगायत विद्यार्थी अनि कन्सल्टेन्सी अभिभावक बिचमा केही दरारहरू उत्पन्न हुँदै आएका छन्, जुन हामीले गत वर्ष पनि देख्यौँ।
हजुर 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 हजुर।
जस्तो चाहिँ भने यहाँबाट जसरी कन्सल्टेन्सीले चाहिँ पठाउँछ विद्यार्थीहरू, उनीहरूले भने जस्तो कलेज हुन्न, उनीहरूले भने जस्तो सुविधा हुन्न, त्यस पछाडि फेरि समस्या हुन्छ। यो चाहिँ कन्सल्टेन्सी भनेको चाहिँ यो अलि ढाँटी खाने उयो हो कि भन्ने पनि एक खालको अभिभावक विद्यार्थीहरूले पछिल्लो समय चाहिँ आरोप लाउन थालेका छन्। यसमा चाहिँ के छ तपाईँको धारणा?
अब यसमा यहाँ कन्सल्टेन्सीको आवरणमा ठकठाक गर्ने, ठगी धन्दा गर्ने जस्तै अहिले धेरै चाहिँ कानुनी दायरामा हैन, यो सुरक्षा संयन्त्रहरूले कानुनी दायरामा ल्याइरहेको अवस्था पनि छ। अब यो राम्रो इन्टेन्सनले काम गर्छौँ भन्ने कन्सल्टेन्सीहरूले चाहिँ मलाई लाग्छ त्यत्रो ठुलो विद्यार्थीलाई ठग्ने, अपराधै गर्ने कार्य गरेका छन् कि जस्तो चाहिँ लाग्दैन। तपाईँले एउटा इन्सिडेन्ट जोड्नुभयो, यो लगभग 6-7 महिना अगाडिको केस, अस्ट्रेलियाको एउटा कलेज। अस्ट्रेलियामा तपाईँको यो 5 महिनादेखि 9 महिना, यो लगभग अहिले 8-9 महिनाको पिरियडमा 200 जति कलेज दर्ता खारेज भएका छन्। अस्ट्रेलियामा चाहिँ कलेज चलाउनको लागि यो diploma, advance diploma, certificate level पढाउने भेट कलेजहरूलाई यो आस्क्वा भन्ने एउटा त्यहाँको गभर्मेन्टको आधिकारिक बडी छ, त्यसले चाहिँ अनुगमन गर्छ, निरीक्षण गर्छ। र यो टेस्क्वा भन्ने छ, त्यसले चाहिँ यो ब्याचलर्स मास्टर्स, मैले सकिहालेँ, ब्याचलर्स मास्टर्स चाहिँ पढाउने इन्स्टिट्युसनहरूलाई चाहिँ के गर्छ भने अनुगमन गर्ने र क्वालिटी छ कि छैन यो सबै कुराहरू चाहिँ उनीहरूले जाँच्ने काम गर्छ।
मैले मोहन मैले ठ्याक्कै
म जोडिहालेँ तपाईँले भन्नुभएको कुरा मैले बुझिसकेको छु। यो भएको के हो भने लास्ट इयर चाहिँ एउटा कलेजले विद्यार्थी, एउटा भन्दा पनि धेरै कलेजले विद्यार्थी लगे कि उनीहरूले नर्सिङ पढाउने अनुमति पाएको थिए, तर पढिसकेपछि अस्ट्रेलियामा काम गर्नको लागि त्यहाँ चाहिँ रजिस्टर्ड नर्स अथवा आरएन अथवा इएन इनरोल नर्स हुनुपर्छ। डिप्लोमा पढिसकेपछि इनरोल नर्स हुने चलन छ। त्यो इनरोल नर्स हुनपर्छ भन्ने चाहिँ उनीहरूले चाहिँ यो स्वीकृति चाहिँ पाएको थिएन, तर पढ्न चाहिँ पाउँछन् भन्ने स्वीकृति पाएको थियो। त्यो भएको कारणले चाहिँ के भयो भने अब विद्यार्थीहरू चाहिँ त्यहाँ गइसकेपछि पढिसकेपछि त्यो सर्टिफिकेट काम नलाग्ने भयो, अस्ट्रेलिया बस्न पर्दाखेरि चाहिँ भोलि त्यो सर्टिफिकेट चाहिँ बेच्न नसकिने भयो भनेर चाहिँ त्यहाँ एउटा इस्यु आयो। तर त्यसमा चाहिँ अब के भयो भने अस्ट्रेलियामा पढ्न जानको लागि चाहिँ अस्ट्रेलियन गभर्मेन्टले चाहिँ एउटा इसोस यो टिपिएस एक्ट भन्ने एउटा चाहिँ एउटा त्यहाँ कानुन छ। त्यसले चाहिँ के गर्छ भने विद्यार्थीको चाहिँ ट्युसन फी प्रोटेक्सन सर्भिस भन्छ टिपिएस। यदि कुनै पनि कलेज ब्याङ्क्रप्ट भयो, भाग्यो अथवा कुनै चाहिँ कलेज चाहिँ निलम्बनमा पर्यो भने चाहिँ त्यहाँको सम्पूर्ण विद्यार्थीको चाहिँ अनस्पेन्ट ट्युसन फी भन्छ, खर्च नभएको पैसा नेपाल फर्किनेलाई फिर्ता दिन्छ, आफ्नो देश फर्किनेलाई, अर्को कलेजमा सर्नेलाई चाहिँ ससम्मानपूर्वक सार्छ। अब यी काम भए त्यहाँ। अब यो जहाँसम्म चाहिँ विद्यार्थीलाई यहाँ कन्सल्टेन्सीले एउटा कुरा भन्ने अनि त्यहाँ जाँदाखेरि विद्यार्थीले अर्को पाउने यो दरार भन्नुभएको तपाईँको क्वेसनको एन्सर मैले दिन पर्दा चाहिँ विद्यार्थी एक्ज्याक्टली चाहिँ त्यहाँ पढ्न जाँदाखेरि यहाँ अब आश्वासन नै चाहिँ कन्सल्टेन्सीले त्यसरी दिएर पठाए होलान् जस्तो चाहिँ मलाई चाहिँ लाग्दैन। किनभने विद्यार्थीले पाउने कुरा एकदमै स्पष्ट छ। अहिले सबै कुरा चाहिँ इन्टरनेटमा पाइन्छ, यति घन्टा चाहिँ पार्ट टाइम काम गर्न पाइन्छ, यति दिन चाहिँ कलेज जानुपर्छ, पढिसकेपछि यो सुविधा पाइन्छ, हैन, सबै कुरा क्लियर छ। के छ भने अहिले कन्सल्टेन्सी र स्टुडेन्टको प्यारेन्ट्सहरूको बिचमा त्यस्तो दरार नै आइहालेको जस्तो चाहिँ मलाई लागेको छैन।
जस्तो मैले ठ्याक्कै सोध्न चाहेको मेरो प्रश्नको उत्तर चाहिँ मैले अझै भेटिरहेको छैन। जस्तो यो धेरै अभिभावक र विद्यार्थीहरूलाई यो दुविधा छ एउटा, जस्तो यति धेरै कन्सल्टेन्सीहरू छन्, सरले अघि पनि भनिसक्नु भएको छ यो चाहिँ सबै नियमसँग चलेका छैनन् भन्ने जस्तो एउटा आशय व्यक्त गर्नुभएको छ।
हजुर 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 हजुर
त्यो अभिभावक र विद्यार्थीले त्यो कुरा चाहिँ अहिले बाहिर उठाइरहेका छन्। जस्तो यति धेरै कन्सल्टेन्सी छन्, त्यसमा तपाईँ आफै पनि कन्सल्टेन्सी सञ्चालक हुनुहुन्छ, राष्ट्रिय शैक्षिक परामर्श सङ्घको चाहिँ तपाईँ क्षेत्रीय संयोजक पनि हुनुहुन्छ।
हजुर हजुर
यो मैले चाहिँ सोध्न चाहेको यो सबै कन्सल्टेन्सीको एउटै नियम र जहाँ गए पनि विद्यार्थीले र अभिभावकले चाहिँ एउटै कुरा पाउनुपर्ने हो, तर यहाँ चाहिँ एकरूपता छैन। त्यसमा चाहिँ कन्सल्टेन्सीहरू किन आफ्नै तरिकाले, कि यहाँ चाहिँ नियम कानुन लागू हुन्न कि या चाहिँ कन्सल्टेन्सीहरू किन एकत्रित हुन सकेनन्?
हजुर, तपाईँको क्वेसन एकदमै राम्रो छ। अब हामीले राष्ट्रिय शैक्षिक परामर्श सङ्घको प्रदेश 1 को अध्यक्ष भएको नाताले मैले पनि उठाइरहेको कुरा यही नै हो। धेरै कन्सल्टेन्सी सञ्चालन भइरहेछन्, सबै कन्सल्टेन्सी चाहिँ कानुनी दायरामा आउन चाहिरहेछन्, सबै कन्सल्टेन्सीले कम्पनीमा दर्ता गरेका छन्, राजस्व आन्तरिक राजस्वबाट प्यान भ्याट दर्ता भएर कर तिरिरहेछन्। तर अब ती कन्सल्टेन्सीलाई अभिभावक विद्यार्थीले पत्याउनको लागि चाहिँ सम्बन्धित देशको काउन्सिलिङको लागि चाहिँ सम्बन्धित इक्जामहरू हुन्छ, जस्तै पियर, आइसिएफ, युएसको तपाईँको चाहिँ यो न्युजिल्यान्डको विभिन्न देशको चाहिँ यो तपाईँको चाहिँ सम्बन्धित देशको चाहिँ यो इक्जामहरू हुन्छ। अब त्यो इक्जामहरू कसरी गर्ने, त्यो कर तिरिरहेको कन्सल्टेन्सी जागिर दिइरहेछन् जो कन्सल्टेन्सीले चाहिँ त्यहाँ काम गर्ने काउन्सिलरहरू एक्सपर्ट छन् कि छैनन्, छैनन् भने के कुरामा चाहिँ उनीहरूलाई सहयोग गर्नुपर्छ भन्ने सरकारले पनि सशक्तिकरण गर्नुपर्छ कि जस्तो लाग्छ। यहाँभन्दा अगाडि चाहिँ टिआइटिआईबाट चाहिँ ट्रेनिङ गराएर चाहिँ सबै कुरा भइरहेको थियो, तर अहिले मैले पनि आवाज उठाइरह, मैले प्रदेश सरकारको ढोका एकदमै ढकढकाइरहेको छु कि सबै कन्सल्टेन्टहरू चाहिँ अब कानुनी दायरामा आउन तयार छन्, बाँकी रहेको। अब त्यो भएको कारणले चाहिँ अहिले यो राज्यको दायित्व जस्तो लाग्छ मलाई। त्यसमा चाहिँ अब हामीले सङ्घले खासै गर्न सक्ने स्थिति केही पनि छैन। हामीले भनेको चाहिँ राज्यलाई भन्ने हो, ढकढक्याउने हो, त्यसमा चाहिँ अब सशक्तिकरण गर्ने, त्यसमा चाहिँ तपाईँको चाहिँ अब एउटा मापदण्ड छ, जस्तै आइएल्स पढाउने टिचरको चाहिँ आइएल्समा सर्टेन चाहिँ 7 ल्याउनुपर्छ, जस्तै इस्बेनमा कम्तीमा ब्याचलर्स पास गरेको हुनु पर्यो, काउन्सिलरले चाहिँ त्यही खालको चाहिँ ट्रेनिङ लिएको हुनु पर्यो। त्यस पछाडि न सबै अभिभावक र विद्यार्थीले चाहिँ एउटा चाहिँ त्यो कन्सल्टेन्सीलाई पत्याउने वातावरण बन्छ। यसको लागि त अब प्रदेश सरकारले चाँडोभन्दा चाँडो चाहिँ नियम बनाएर ऐन बनाएर चाहिँ यो चाहिँ दायरामा ल्याउनुपर्छ भन्छु म।
तपाईँ आफै पनि सुनसरीको धरानमा लामो समयदेखि कन्सल्टेन्सी चलाइरहनु भएको छ, ईडेन एकाडेमी।
हजुर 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 हजुर
यो ईडेन एकाडेमी के हो? यो ईडेन एकाडेमी चाहिँ अरू कन्सल्टेन्सीको तुलनामा के कुरामा अब्बल छ र ईडेन एकाडेमीका आगामी योजनाहरू के छन्?
हजुर हजुर सरी, ईडन एकाडेमी कन्सल्टेन्सी चाहिँ यो विगत 10 वर्ष भन्दा पुरानो शैक्षिक संस्था हो, लगभग 10 देखि 11 वर्ष भयो। ईडन एकाडेमी कन्सल्टेन्सीले चाहिँ यो धरानमा लगायत पूर्वमा त्यतिखेर कन्सल्टेन्सीको खासै कन्सेप्ट थिएन। ओभरसिज एजुकेसनको लागि विद्यार्थीहरू काठमाडौँ जाने गर्छन्, काठमाडौँ जाने एकदमै ठुलो ट्रेन्ड थियो। त्यतिखेर चाहिँ हामीले चाहिँ अब यो पूर्वाञ्चलबाटै काठमाडौँ विद्यार्थी गए पनि ब्याङ्किङ प्रोसेस, वार्ड, नगरपालिका अथवा गाविसबाट डकुमेन्टहरू त सबै आफ्नै ठाउँबाट बनाउनु पर्ने हुन्छ। त्यो कारणले सबै कुरा हामीले त्यो कन्सल्टेन्सी सर्भिस मात्रै लिनको लागि विद्यार्थी किन काठमाडौँ जाने, यो कुराको अन्त्य गर्नुपर्छ भन्ने हेतुले हामीले चाहिँ 10 वर्ष अगाडि चाहिँ हामीले चाहिँ यो परिकल्पना गरेर खोलेको संस्था हो। अहिले ईडन एकाडेमी कन्सल्टेन्सीमा शिक्षा मन्त्रालय, अस्ट्रेलिया, न्युजिल्यान्ड, अमेरिका सबै कन्ट्रीहरूले तोकेको मापदण्ड पुरा गरेका काउन्सिलरहरू छन्। पिआर, आइसिएफदेखि लिएर तपाईँको टिआइटिआई सबै ट्रेनिङहरू लिएको चाहिँ एक्सपर्ट काउन्सिलरहरू छन्। हामी चाहिँ यो आइएल्स, टफल, जिआरई, जिम्याट, स्याट, पिटी, ओइटीको क्लासहरू पनि हामीले चाहिँ रेगुलरली सञ्चालन गर्दै आइरहेका छौँ। वातावरणकुलित एकदमै चाहिँ विद्यार्थीलाई चाहिँ सहज रूपमा पढ्ने ल्याब र सबै कुरा फेसिलिटी भएको हामीसँग चाहिँ क्लासरुमहरू छन्। यस्तै गरेर चाहिँ हामीले चाहिँ हजारौँ विद्यार्थीहरूलाई चाहिँ उहाँहरूले चाहनुभएको युनिभर्सिटी, कलेज र देशहरूमा चाहिँ हामीले चाहिँ सफलतापूर्वक अहिलेसम्म चाहिँ हामीले चाहिँ स्टुडेन्टहरूलाई चाहिँ प्लेसमेन्ट गराइसकेका छौँ। र ईडन एकाडेमी कन्सल्टेन्सी चाहिँ यो सबै कुरा को चाहिँ वेल इक्विप्ड एउटा चाहिँ इन्स्टिट्युसन भएको कारणले चाहिँ अरू कन्सल्टेन्सीभन्दा चाहिँ फरक छ भन्न चाहन्छु।
तपाईँहरूको यो कन्सल्टेन्सी पूर्वको पहिलो हो?
होइन, पूर्वमा कन्सल्टेन्सी धेरै खोल्ने बन्द हुने प्रचलन थियो, तर पुरानो मध्येको एक हो, निरन्तर सञ्चालित एक हो, पुरानो मध्येमा एक।
निरन्तर सञ्चालित चाहिँ हो। जस्तो यति हुँदा हुँदै यहाँको एक दशकको यात्रा पुरा भइसकेको छ, 10 वर्ष एउटा चान्चुने विषय होइन, यो पुरा गरिसक्नु भएको छ र केही वर्षदेखि यो चाहिँ एजुकेसन फेयर पनि सञ्चालन गरिरहनु भएको छ, गत वर्षदेखि यो वर्ष पनि आयोजना गर्नुभएको छ। अब हामी लगभग कुराकानीको अन्तिम चरणमा छौँ। अब यी सबै विषयलाई समेटेर मैले यहाँलाई सोध्न छुटाएका र यहाँलाई भन्न मन लागेका कुराहरू लगायत यो चाहिँ फेयरका सम्बन्धमा आफ्ना केही कुराहरू राखिदिनु भए यो हाम्रो टेलिभिजन हेर्ने समस्त दर्शकहरूलाई एउटा चाहिँ राहत महसुस हुन्छ, विद्यार्थीहरू र अभिभावकहरूलाई।
हजुर, एकदमै राम्रो प्रश्न। हाम्रो यो इडन एकाडेमी कन्सल्टेन्सी प्राइभेट लिमिटेडले चाहिँ वार्षिक रूपमा एउटा पूर्वाञ्चलमै रहेर एजुकेसन फेयरको आयोजना गर्दै आइरहेका छौँ र यो वर्ष पनि त्यसकै कन्टिन्युटीमा चाहिँ हाम्रो यही अगस्त 25 भाद्र 8 गते गोर्खा डिपार्टमेन्ट स्टोरको सेमिनार हलमा चाहिँ विश्वका 6-7वटा प्रतिष्ठित मुलुकका प्रतिष्ठित कलेज तथा विश्वविद्यालयका प्रतिनिधिहरू आउनुहुनेछ। त्यसमा चाहिँ हाम्रो चाहिँ ब्याङ्कको पनि, नेभल ब्याङ्कको पनि हाम्रो चाहिँ त्यही स्टल रहनेछ फाइनेन्सियलको बारेमा। यहाँहरू पनि चाहिँ विश्वका प्रतिष्ठित युनिभर्सिटी तथा कलेजहरूबाट चाहिँ शैक्षिक चाहिँ योग्यता यहाँहरूले चाहिँ बढाउन चाहनुहुन्छ, लिन चाहनुहुन्छ, ब्याचलर्स, मास्टर्स, पिएचडी, एमफिल गर्न चाहनुहुन्छ भने यहाँहरूले चाहिँ त्यो देशको सम्बन्धित ठाउँको जाँदाखेरि एक्ज्याक्ट पैसा कति लाग्ने, स्कलरसिप के छ, त्यो देशमा जाँदाखेरि अपनाउनु पर्ने समस्याहरू र पाउने सुविधाहरू, पढिसकेपछि पाउने सुविधाहरू के के छन् त, यी सबै कुराको चाहिँ प्याकेज इन्फर्मेसन पाउनको लागि चाहिँ अभिभावकसहित यही भाद्र 8 गते अगस्त 25मा धरान गोर्खा डिपार्टमेन्ट स्टोरमा, साथै इटहरीमा चाहिँ अगस्त 26मा भाद्र 9 गते चाहिँ इटहरीमा चाहिँ हाम्रो दुर्गा पार्टी प्यालेसमा बिहान 9 बजीदेखि बेलुका 5 बजीसम्म चाहिँ शैक्षिक मेलाको आयोजना हुन गइरहेको छ। सम्पूर्ण विद्यार्थी तथा चाहिँ दर्शक महानुभावहरू जसले चाहिँ यो चाहिँ टेलिभिजन हेरेर बसिरहनु भएको छ, यहाँहरू सबैलाई चाहिँ एकपल्ट अभिभावकसहित डकुमेन्ट्स लिएर आएर चाहिँ मौकाको फाइदा उठाउन हुनको लागि चाहिँ म हार्दिक अनुरोध गर्दछु।
हामीलाई आफ्नो अत्यन्तै महत्त्वपूर्ण र व्यस्त समय उपलब्ध गराइदिनु भयो र यो एजुकेसन फेयरदेखि लिएर समस्त प्रदेश नम्बर 1 को कन्सल्टेन्सी र वर्तमान अवस्थाका बारेमा जानकारी गराइदिनु भयो, त्यसका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हजुरलाई पनि यहाँ इडनमा आएर चाहिँ आफ्नो अमूल्य समय चाहिँ दिएर मेरो यो दुई चारवटा कुराहरू राख्ने चाहिँ मौका दिनुभएकोमा यहाँहरू सम्पूर्ण चाहिँ टिमलाई नै चाहिँ धन्यवाद दिन चाहन्छु।